श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। समस्त आस्तिक दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। हामी विशिष्टाद्वैत दर्शनको बारेमा संक्षिप्त चर्चा गर्दै आइरहेका छौँ। यही क्रममा हामीले हिजो विशिष्टाद्वैत दर्शनमा परतत्व भनेको को हो भनेर विचार गर्यौँ। परतत्वका रूपमा देवता विशेष कुनै एक देवतालाई मानिएको छ विशिष्टाद्वैत दर्शनमा। ती देवताको नाम नारायण हो भनेर शास्त्र प्रमाण अनुसार विशिष्टाद्वैतीहरूले सिद्ध गरेका छन्। ती देवतालाई ब्रह्म भन्ने नामले, विष्णु भन्ने नामले, सत भन्ने नामले, शिव भन्ने नामले, आत्मा भन्ने नामले उपनिषदले चिनाउँदछ भनेर पनि भन्यो। अब यो प्रपञ्च भनेको के हो त? परमात्मा परतत्व भनेको नारायण हो। नारायण बाहेक जति पनि प्रपञ्च छ त्यो प्रपञ्च चाहिँ के हो भन्दा पनि विशिष्टाद्वैतीहरू के बताउँदछन्, पुरुष एवेदगुम सर्वम भनेर पुरुष सूक्तमा भनिएको हुँदा सर्वं खल्विदं ब्रह्म, यो सबै नै ब्रह्म नै हो भनेर भनिएको हुँदा यो समस्त प्रपञ्च नारायण रूप नै हो, ब्रह्मात्मक नै हो भनेर विशिष्टाद्वैतको सिद्धान्त रहेको छ। यो भनिनुको तात्पर्य के हो, के भन्न खोजियो? यो संसार नारायणभन्दा बेग्लै हो कि नारायण नै हो भन्ने प्रश्न आउँछ। वास्तवमा संसार, यो जड प्रपञ्च र यो जीव वर्ग नारायणभन्दा भिन्नै हुन्, नारायण होइनन् यिनीहरू। तर यी प्रपञ्चलाई, यो प्रपञ्चलाई र यो जीव वर्गलाई पृथक अलग्गै देख्न सकिन्न र यिनीहरूको अलग व्यवहार गर्न सकिन्न। किनभनेदेखि यी सबै नारायणकै शरीर रूप हुन्। जसरी सुनभन्दा अलग्गै सुनको सिक्रीलाई देख्न पनि सकिन्न, व्यवहार पनि गर्न सकिन्न। सुनलाई अलग्ग राखेर सिक्रीलाई अलग व्यवहार गर्न सकिन्न। जसरी भित्र भएको आत्मालाई अलग राखेर कुनै पनि मनुष्यको बारेमा हामी जान्न पनि सक्दैनौँ, कुनै पनि मनुष्यको बारेमा हामीले व्यवहार पनि गर्न सक्दैनौँ। राम ज्ञानी छ भनेर भन्दाखेरि ज्ञानी वास्तवमा को हो? शरीर होइन, ज्ञानी भित्र भएको वस्तु हो। ज्ञान आत्मामा छ। तर हामी ज्ञानी राम हो भन्छौँ। राम भन्ने शब्दले कसलाई बुझायो त भन्दा राम भन्ने शब्दले शरीर सहित आत्मालाई बुझायो। मुट्ठी भन्छौँ, हत्केलो भनेर भन्छौँ। मुट्ठी हत्केलो जेसुकै भने पनि हातलाई छोडेर मुट्ठी पनि होइन, हत्केलो पनि छैन। त्यसै गरी शरीर भन्दाखेरि भित्र भएको आत्मालाई छोडेर यो शरीर नै होइन, शरीर भन्ने व्यवहार नै हुँदैन, शरीर भन्ने शब्दको प्रयोग नै हुँदैन। आत्माले छोडिदियो भने यसलाई शरीर होइन, यसलाई शव भनेर भनिन्छ। आत्मा रहुन्जेल यो शरीर यो कहलाउँछ। त्यसै गरी परमात्माको सम्बन्धको कारणले जीव जीव भनिएको हो, परमात्माको सम्बन्धको कारणले जगतलाई जगत भनिएको हो। परमात्मा सम्बन्ध नहुनु हो भनेदेखि नाम पनि छैन अरे, रूप पनि छैन अरे कुनै पनि वस्तुको। परमात्माको सङ्कल्पको कारणले परमात्माको हरेक वस्तुभित्र अन्तर्यामी रूपमा प्रवेश गरेर परमात्माले सङ्कल्प गरेको हुनाले हरेक वस्तुको नाम र रूप छ। र अनेन जीवेन आत्मनानुप्रविश्य नामरूपे व्याकरवाणी भन्ने छान्दोग्य उपनिषदको वाक्यलाई लिएर विशिष्टाद्वैत दर्शनमा ठुलो विचार गरेर निर्णय गरिएको छ कि परमात्मा जीवको अन्तर्यामी बनी हरेक वस्तुभित्र प्रविष्ट भई अन्तर्यामी भई हरेक वस्तुलाई नाम र रूप दिनुहुन्छ परमात्माले। त्यही भएर कुनै पनि वस्तुको नाम र कुनै पनि वस्तुको रूप परमात्मा आत्मा बनेर हरेक वस्तुभित्र छिरेको हुनाले हो, होइन भने कुनै पनि वस्तुको नाम र रूपै छैन संसारमा भन्ने निर्णय हो। कुनै पनि वस्तु भनिँदाखेरि नाम र रूपलाई प्राप्त गर्ने जुन वस्तु हो त्यो नारायण भन्ने शब्दले चिनाइएको परवस्तुभन्दा, परमात्माभन्दा भिन्न हो भन्ने विशिष्टाद्वैतीहरूको सिद्धान्त हो। अब यी जति पनि जीववर्गहरू छन्, जडवर्गको बारेमा धेरै विचार यहाँ गर्नु परेन।
हामी जति पनि जीववर्ग छौँ, परमात्माले नै हामीलाई धारण गर्नुभएको छ, परमात्माले नै हामीलाई कन्ट्रोल गरिरहनु भएको छ, परमात्माले नै हामीलाई नियन्त्रित गरिरहनु भएको छ। अब हामीले परमात्मालाई प्राप्त गर्ने कसरी? अब यो सिद्धान्त भगवद्गीतामै भनिएको सिद्धान्त हो। ईश्वर सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया भनेर परमात्माकै वशमा यो समस्त लोक छ भनेर भगवद्गीताकै सिद्धान्त हो। परमात्माको वशमा यदि आधुनिक प्रश्न गरिन्छ कि परमात्माकै नियन्त्रणमा संसार जीवहरू छन् भनेदेखि जीवहरूले गरेको कर्मको फल जीवले किन भोग्ने, परमात्माले भोगे भइगयो नि, उहाँले चलाए अनुसार त जीव चलेका हुन्। मसिनले गरेको कर्मको फल मसिनले प्राप्त गर्दैन, जसले मसिनलाई चलायो उसले प्राप्त गर्छ। त्यसै गरी जीवहरूले गरेको कर्मको फल पनि जीवलाई चलाउने परमात्माले प्राप्त गर्नुपर्ने हो, जीवले किन प्राप्त गर्ने भन्ने प्रश्न बन्दछ, सही प्रश्न हो। यो प्रश्नको उत्तर पनि हामी आगामी श्रृङ्खलाहरूमा दिने नै छौँ। तर अहिले वास्तवमा जीवको स्वरूप कस्तो हो भनेर भनिँदैछ। जीव परमात्माद्वारा नियन्त्रित हुने र परमात्मैद्वारा धारित सन्धारित हुने, परमात्माद्वारा नै नाम र रूपलाई प्राप्त गर्ने एउटा चेतन वस्तु हो। जीवको स्वरूप ज्ञानमय हुनु हो। जीवात्माको स्वरूप स्वयं नै ज्ञानमय छ र जीवात्मामा ज्ञान भन्ने अतिरिक्त धर्म पनि छ। यो हामी जान्दछौँ नि, यो काठमाडौँ हो, यो नेपाल हो, यो विदेश हो, यो नदी हो, यो खोला हो, यो ज्ञान हो, यो शास्त्र हो भनेर जान्दछौँ। यी पदार्थलाई जुन हामी जान्दछौँ, त्यो पदार्थलाई जान्दाखेरि ज्ञान भन्ने एउटा एट्रिब्युट, ज्ञान भन्ने एउटा आत्मस्वरूपभन्दा बेग्लै एउटा ज्ञान भन्ने धर्म, ज्ञान भन्ने विशेषण आत्मामा रहेको छ भनेर मानिन्छ। आत्माकै स्वरूप चाहिँ के हो त? ज्ञान जुन आत्मामा छ त्यो आत्मा चाहिँ के चिजले बनेको हो? त्यो बनेको भनेर मानिँदैन वास्तवमा। त्यो आत्मा के हो त्यो भन्दा त्यो आत्मालाई के मानिन्छ? त्यो पनि ज्ञानमय नै हो भनेर मानिन्छ। आत्माको स्वरूप पनि ज्ञानमय हो, हुँदाहुँदै पनि आत्मामा ज्ञान भन्ने अतिरिक्त धर्म पनि छ भनेर मानिन्छ। त्यसमा प्रमाण किन मान्ने त्यस्तो भन्दा न विज्ञातुर्विज्ञातेर विपरिलोपो विद्यते भन्ने श्रुतिवाक्य भएको हुँदा ज्ञानमय ज्ञाता आत्माको जुन ज्ञान हो त्यो ज्ञानको नाश हुँदैन भनेर शास्त्रले बताएको हुँदा र समस्त वेदकै सारस्वरूप वेदमाता गायत्रीमा पनि धियो यो नः प्रचोदयात् भन्ने प्रार्थना भएको हुँदा हामी जीवात्माहरूको जुन बुद्धि हो त्यो बुद्धि तत्त्वलाई परमात्माले प्रेरित गरून् भन्ने प्रार्थना भएको हुँदा बुद्धि जीवभन्दा भिन्न छ। त्यसकारण धर्म विशेषण जीवमा रहेको ज्ञान अलग हो, जीव भन्ने ज्ञान स्वरूप ज्ञान अलग हो भन्ने विशिष्टाद्वैतीहरूले मानेका छन्। त्यो जीवले कसरी परमात्मालाई परम पुरुषार्थलाई प्राप्त गर्ने भन्दा उसले आफ्नो जुन धर्म स्वरूप ज्ञान हो, विशेषणभूत ज्ञान हो, त्यो ज्ञानको विस्तार गर्नु पर्यो। त्यो ज्ञानले उसले परमात्मालाई चिन्न सक्नु पर्यो। त्यो ज्ञानद्वारा उसले आफ्नो स्वरूपलाई चिन्यो र स्वरूपको अन्तर्यामी रूपमा बसेका परमात्मालाई चिन्यो भने उसले चिन्नु मात्रै बाँकी हो, परमात्मालाई प्राप्त गर्न सक्दछ भन्ने विशिष्टाद्वैतीहरूको सिद्धान्त हो। अब यहाँ आजको कार्यक्रममा हामीले के बुझ्यौँ भन्दा जीव परमात्माको अंश हो, परमात्माद्वारा सन्धारित हो, परमात्माद्वारा पोषित हो, परमात्माद्वारा नियन्त्रित हो। त्यो जीवले परम पुरुषार्थ परम लाभलाई कहिले प्राप्त गर्न सक्दछ? त्यो परमात्मालाई र आफ्नो स्वरूपलाई चिन्नको लागि उसले उद्योग गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो। त्यो प्रयत्नको फलस्वरूप त्यो प्रयत्नलाई नै हामी के भन्छौँ? कर्मयोग, ज्ञानयोग, भक्तियोग, शरणागति योग भनेर भन्दछौँ। त्यही प्रयत्नको फलस्वरूप उसले परम पुरुषार्थ रूप परब्रह्मलाई, नारायणलाई प्राप्त गर्न सक्दछ। आजलाई यहीँ विश्राम लिउँ। श्रीमते रामानुजाय नमः।